घर घरमा टोल टोलमा एउटा खेलको जागरण आएको थियो। त्यो जागरणले गर्दा आज हामीलाई यो गाउँपालिका स्तरीय खेलमा पनि सबै युवाहरूको, सबै साथीहरूको चाहिँ उपस्थिति हामीले देखेका छौँ। त्यसो हुँदा वास्तवमै हाम्रो यो खेलप्रतिको आकर्षण, खेलप्रतिको एउटा विश्वास र खेलप्रतिको जुन एउटा आस्था छ यो अभूतपूर्व छ र यो आस्थालाई, यो तपाईँहरूको चाहिँ जुन विश्वासलाई जोगाएर मरिण गाउँपालिकाले निरन्तर रूपमा अगाडि बढ्नुपर्छ भनेर हाम्रो गाउँपालिकाको तर्फबाट बजेटको व्यवस्थापन गरेका छौँ। सायद मलाई लाग्छ अहिलेसम्मकै सबैभन्दा ठुलो धनराशि मरिण गाउँपालिकाको हकमा भन्ने हो भने सबैभन्दा ठुलो धनराशिबाट हामीले सुरुवात गर्ने सोच बनाएका छौँ। यस वर्ष प्रथम हुने टिमको लागि 2 लाख रुपियाँ पुरस्कार राखेका छौँ र दोस्रो हुने टिमलाई 1 लाख रुपियाँ पुरस्कार राखेका छौँ। सायद यो मरिणको इतिहासमा, मरिणको खेलकुद जगतमा यो पहिलो पटक हामीले यो धनराशि राखेका छौँ। साँच्चै तपाईँले धनराशि लाभ लिनको लागि अथवा पैसा लिनको लागि, पुरस्कार लिनको लागि नभएर आफ्नो एउटा गाउँलाई, आफ्नो ठाउँलाई, आफ्नो गाउँपालिकालाई चिनाउनको लागि पनि खेल्नुहुनेछ भन्ने मैले आशा गरेको छु। वास्तवमा मरिण गाउँपालिकाले यो खेललाई एकदमै प्राथमिकतामा राखेर खेलकुद विकास समितिको तर्फबाट यो खेल खेलाउनका लागि जम्मा 20 लाख बजेट छुट्याएका छौँ। त्यसै गरेर गाउँपालिका स्तरीय खेलकुद विकासको कार्यालय व्यवस्थापनको लागि हामीले 3 लाख रुपियाँ बजेट छुट्याएका छौँ। त्यसै गरेर अतिरिक्त खेलको लागि, खेलको प्रोत्साहनको लागि भनेर हामीले प्रशिक्षक अथवा विभिन्न कार्यक्रमको लागि भनेर 7 लाख रुपियाँ बजेट छुट्याएका छौँ। त्यसै गरेर तपाईँलाई थाहा छ, प्रदेश माननीय यी हुनुहुन्छ, हामीले विगत वर्षमा पनि प्रदेश मार्फतबाट खेलकुदलाई जोड दिनुपर्छ भनेर विभिन्न खेलकुद मैदानको माग गरेका थियौँ निर्माणको लागि। उहाँको तर्फबाट पूर्व निवर्तमान हाम्रो खेलकुद के अरे निवर्तमान हाम्रो चाहिँ प्रदेशको माननीय बुद्धिमान माझीज्यूको विशेष पहलबाट मलाई लाग्छ 2 नम्बर वडाको सिन्दुरी दोभान खेल मैदान निर्माणको लागि 10 लाख, त्यसै गरेर 1 नम्बर वडाको बेतपानी खेलकुद मैदान निर्माणको लागि 10 लाख र मथौली खेलकुद मैदानको लागि 15 लाख यसरी बजेट आइरहेको छ। हाम्रो मरिण गाउँपालिकाको पनि लक्ष्य के छ भने सबै वडामा एक वडा एक खेलकुद व्यवस्थित खेलकुद मैदान निर्माण गर्ने र प्रत्येक टोलमा सामान्यतया एउटा चाहिँ खेलकुदको मैदानहरू निर्माण गर्ने हाम्रो लक्ष्य रहेको पनि यहाँ जानकारी गराउन चाहन्छु। त्यो सँगसँगै मरिण गाउँपालिका स्तरीय अध्यक्ष कप खेलाउनका लागि हामीलाई यो एउटा बिरालोले बच्चा सारे जस्तो भइरहेको छ। कहिले सिन्दुरी दोभान, कहिले बाह्रविसे, कहिले साहान त कहिले मुङ्ग्रे दोभान। अब हामी स्थायी रूपमा अध्यक्ष कप खेल्ने ठाउँ छैन, तर हामी चाँडै त्यो अध्यक्ष कप खेल्ने ठाउँ बनाउँदैछौँ। त्यसको लागि प्रदेशबाट 45 लाख हामीलाई बजेट आएको छ र मरिण गाउँपालिकाबाट 45 लाख बजेट छुट्याएर 90 लाख रुपियाँ बजेट हामीले त्यो निर्माणको लागि, आवश्यक संरचना निर्माणको लागि बजेट तयार भएर टेन्डरको लागि सूचनामा अगाडि बढिसकेको जानकारी गराउन चाहन्छु। सँगसँगै तपाईँहरू सबैलाई थाहा छ, त्यो रङ्गशाला निर्माणको लागि अधुरो जमिन जुन 3 कट्ठा जमिन चाहिँ व्यक्तिको नाममा थियो, नम्बरी जग्गा परेको थियो, त्यो जमिन पनि मरिण गाउँपालिकाले खरिद गरिसकेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब आगामी दिनमा हामीले मरिण गाउँपालिकाको खेल चाहिँ साहानको रङ्गशालामा सम्पन्न गराउने अथवा त्यहाँ खेल खेलाउने यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। वास्तवमा समय लामो छैन, छोटो छ। म केही खेलाडी युवा साथीहरूलाई के भन्न चाहन्छु भने खेलाडीको गहना भनेको अनुशासन हो। हामीलाई थाहा छ, हामीले वर्ल्ड कप पनि हेरेका छौँ, गोल्ड कप पनि हेरेका छौँ, राष्ट्रिय अन्तर्राष्ट्रिय खेलकुदहरू पनि हामीले हेरेका छौँ। तर हामी जब हार्दै जान्छौँ झगडा गर्न थाल्छौँ, जब हार्दै जान्छौँ आक्रोश पोख्न थाल्छौँ, जब जित्दै जान्छौँ अनि हामी हौसिँदै फेरि अगाडि बढ्छौँ। त्यस कारणले गर्दा हामीले हारलाई पनि सहजताका साथ स्वीकार्ने बानी बसालौँ। हामी दर्शक महानुभावहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने यदि हाम्रो टिमले हार्दैछ भने त्यो अर्को जितको लागि चाहिँ हाम्रो लागि त्यो एउटा बाटो तय भएको छ, अर्को लागि हामीलाई बाटो देखाइरहेको छ भन्ने कुरा बुझ्न जरुरी छ। हामीले हेऱ्यौँ, वर्ल्ड कप पनि हेऱ्यौँ। वर्ल्ड कप हेर्दै गर्दा मैले भन्नुपर्छ तपाईँहरूलाई, किनभने मलाई सबैभन्दा मनपर्ने खेलाडी देशभन्दा पनि, कुन राष्ट्रभन्दा पनि मलाई सबैभन्दा मनपर्ने खेलाडी भनेको मेस्सी। मेस्सीलाई किन मन पराएको भन्दाखेरि त्यो देशलाई भन्दा पनि उहाँको इमान्दारिता, सालिनता, जुन उहाँको चाहिँ खेलमा खेल्दाखेरि जुन खालको चाहिँ खेल उहाँले प्रस्तुत गर्नुहुन्छ, त्यो खेलमा हार्दाखेरि पनि कुनै आक्रोश छैन, आवेग छैन र कसैसँग टच गरेर, कसैको खुट्टामा प्रहार गरेर अथवा कुनै बहाना गरेर, कुनै एक्टिङ गरेर उहाँले खेल खेलेको हामीले देखेनौँ। त्यसो हुँदाखेरि मलाई चाहिँ सबैभन्दा बढी मनपर्ने मेस्सी। हुनसक्छ अहिले वर्ल्ड कपमा जितेर मैले मेस्सीको नाम लिएँ भन्ने तपाईँलाई लाग्न सक्छ, तपाईँहरूले हेर्नुहोला। हुन त नेमार पनि छ, अर्को चाहिँ क्रिस्टियानो रोनाल्डो पनि हुनुहुन्छ, रोनाल्डो पनि छ, सबै खेलाडीहरू राम्रै हुनुहुन्छ, तर अझ बढी सालिनता, इमान्दारिता, शिष्टता उहाँमा मैले देखेँ। त्यस कारणले गर्दा मैले उहाँलाई मन पराएको छु। र तपाईँहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँहरू जति खेलमा राम्रो खेल्नुहुन्छ, तपाईँ खेलाडी भाइहरूले पनि त्यति सालिनता हुनु, त्यति इमान्दारिता हुनु, त्यति नम्र शिष्ट हुनु। जब हाम्रो मरिण गाउँपालिकामा चाहिँ यसो हेर्दाखेरि एउटा गेममा राम्रो खेलेको हामी खेलाडी देख्छौँ, अनि त्यो खेलाडीमा अर्को पटकमा जाँदाखेरि दम्भ देख्छौँ, हामी घमण्ड देख्छौँ। त्यो घमण्ड हुनु भएन, किनभने खेलाडीमा जहिले पनि संयमता, नम्रता, शिष्टता, एउटा खालको चाहिँ समझदारीपन हुनु पर्यो। त्यो भयो भने मात्रै हामीले राष्ट्रिय गेमलाई चाहिँ कभर गर्न सक्छौँ, जिल्ला स्तरीय गेमलाई कभर गर्न सक्छौँ, प्रदेश स्तरीय गेमलाई कभर गर्न सक्छौँ। होइन भने हामी यही फिल्डमा सकिन्छ। त्यस कारणले गर्दा दम्भ घमण्डबाट नभएर नम्रता शिष्टताबाट मात्रै हामीले गेममा विजय हासिल गर्न सकिन्छ भन्ने तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। सँगसँगै तपाईँहरूलाई यो गेम जुन दिनसम्म गेम सम्पन्न हुँदैन त्यो दिनसम्म हामीले फेसबुक लाइभ मार्फतबाट देश विदेशमा रहनुहुने सम्पूर्ण हाम्रा मरिनका युवा साथीहरूले फेसबुक लाइभ मार्फतबाट प्रत्यक्ष रूपमा हेर्ने वातावरण हामीले बनाइरहेका छौँ। त्यस कारणले गर्दा यदि तपाईँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू देश विदेशमा रहनु भएको छ भने तपाईँहरूले जानकारी गराउनुहोला। डाइरेक्ट फेसबुक लाइभ मार्फतबाट फेसबुकमा घरैमा बसेर पनि यहाँको प्रत्यक्ष गेम हेर्न सक्ने जानकारी गराउँदै यहाँहरूले खेलमा हुल्लङ्गा अनि झैझगडा लफडातिर कोही साथीहरू नलाग्न पनि म अनुरोध गर्छु। यदि तपाईँहरूले खेलको नियमलाई, रेफ्रीको निर्णयलाई, आयोजकको निर्णयलाई गलत्याएर तपाईँहरू अगाडि बढ्नुभयो भने फेरि मरिण गाउँपालिकाले आफ्नो अधीनमा लिनुपर्ने अवस्था आउन सक्छ, कानुनी कटघेरामा ल्याउनु पर्ने हुनसक्छ। त्यस्तो अवस्था नहोस्, किनभने सबै दाजुभाइ दिदीबहिनीहरू हाम्रै आदरणीय हुनुहुन्छ, एकदमै बुद्धिजीवी हुनुहुन्छ, एकदमै खेलप्रति चाहिँ चासो राख्ने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। तपाईँले वास्तवमा यो खेललाई सभ्य ढङ्गले सञ्चालन गर्नको लागि तपाईँहरूको साथको आवश्यकता छ, तपाईँहरूको मायाको आवश्यकता छ, तपाईँहरूको सहयोगको आवश्यकता छ। त्यस कारणले गर्दा तपाईँहरू सबैको तर्फबाट यो खेललाई एकदमै शान्त वातावरणमा सम्पन्न गर्ने वातावरण निर्माण गरिदिनको लागि पनि म अनुरोध गर्दै यो खेलमा चाहिँ विजय हासिल गर्नको लागि सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई अग्रिम बधाई तथा शुभकामना व्यक्त गर्दै यो चाहिँ मन्तव्य यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।